हेलो, हाई, नमस्कार, welcome छ हाम्रो एनदर एपिसोडमा। आज चाहिँ हामी क्रिसमस सेलिब्रेट गर्न भाइहरूको रुममा जाँदैछौँ। अनि यहाँबाट आज हामी साङ्गेप्साल पोलेर खाने भनेर यहाँबाट सपिङ गर्न जाँदैछौँ। र तपाईँहरू जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आफ्नो प्रतिक्रिया के लाग्छ त्यो पनि छोडिदिनु होला। हामी आगामी दिनमा सुधार गर्दै जानेछौँ। एउटा ल
네.
साङ्गेप्साल चाहिँ यो छ होइन।
아, 수 있어요? 아, 네네네.
चाहिँ हामी भाइहरूकोमा यो पकाएर खाँदैछौँ।
그러면 두 개로 주세요.
साङ्गेप्साल महँगो रहेछ हौ एकदमै है।
감사합니다. 아, मिलाएर दिनुहुन्छ अरे।
साङ्गेप्साल लास्टै महँगो रहेछ है। कतिको दिन्छ?
800 ग्राम मिलाएर दिनुहुन्छ अरे।
800 ग्रामको कति इमानन हुन्छ?
2만 원 अथवा 23,000, 4,000, 5,000.
हामीले रेडी गरेको छौँ, यहाँनिर काटिदिँदैछ। अब हेरौँ, मार्केटमा आइसकेर अब हामीले पोलेर खाने मासु चाहिँ हामीले यहाँ किन्दैछौँ, रेडी हुँदैछ। त्यसपछि साग किन्नेछौँ।
아, 네네네, 괜찮아요. 아, 500. 아니요, 괜찮아요. 네네. 그냥 포장만 해주세요. देख्नुहुन्छ एकदम भेराइटी भेराइटी साङ्चु। यो एक खालको साङ्चु हो भने यो चाहिँ अर्कै खालको साङ्चु।
अब हामी चाहिँ मासुसँग यो खान्छ नि त खास स्पेसल्ली कोरियामा।
यो चाहिँ हेर्दा रायोको साग जस्तो देखिन्छ तर रायोको साग होइन, पकाएर खानु मिल्छ।
न छोको छोकै नगर, अहिले माडको मान्छेले दियो भने नछौ क्या।
अनि त्यसपछि देख्नुहुन्छ तपाईँहरू यस्तो पनि
यो चाहिँ सब काँचै खाने साग हो है मासुसँग यो चाहिँ।
काँचै खाने हो, यहाँनिर मासु राख्ने अनि खाने, सबै भेराइटी खालको साङ्चु छ।
तर हामी चाहिँ तर यो लान गइरहेको छौँ है, यो चाहिँ राम्रो हुन्छ।
अनि यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो सिलामको पात हो। सिलामको पातमा पनि मान्छेहरूले खान्छ, तर हामी चाहिँ यो लानु गइरहेको छौँ।
ल प्लास्टिकमा हाल्ने होला नि त यो अब।
यो चाहिँ 100 ग्रामको 980 वन रहेछ।
ल अब हामी चाहिँ ट्याक्सी वेट गरिरहेको छौँ है। त्यहाँबाट सबै सामानहरू रेडी गरेर हालिसकेको छौँ, सपिङ लगभग भइसकेको छ। अब हामी ट्याक्सीको वेट गरिरहेका छौँ। अब गएर खास गरी भाइहरूलाई हामीले आउँछौँ पनि भनेको छैन नि त, नभनिकन जान लागेको हो। हेरौँ घरमा हुन्छ कि हुँदैन, सायद हुन्छ होला।
आज मेरो बिदा छ भनेर भाइलाई थाहा त छैन। मैले अस्ति बहिनीलाई खोइ क्रिसमसमा पनि बिदा चाहिँ दिन्छ अरे भनेर सुनेको थिएँ, रातो बिदा सबै दिन्छ अरे भन्दै हुनुहुन्थ्यो, हेरौँ चाहिँ भनेको थिएँ, दिँदैछ भनेर।
तिमी त्यही भएर नभनिकन जाँदैछौँ। अब भाइहरू छ भने छ, छैन भने छैन होइन, ठिकै छ। तर सायद हुन्छ होला जाडोमा।
उताबाट
अहिले एकदमै -5 छ है, एकदमै चिसो छ है। भिडियो खिच्न पनि कस्तो हात चिसो भइरहेको छ।
त्यही त ज्याकेट नलिकन आएको
त्यही भएर अब हामी चाहिँ ट्याक्सीमा चढेर जाँदैछौँ। ट्याक्सी चढेर जाँदैछौँ हामी चाहिँ है। पुग्न लाग्यो, पुग्न आँटेको छ। सरप्राइज जाँदैछौँ, भाइलाई पनि थाहा छैन, बहिनीलाई पनि थाहा छैन है। भाइ बहिनीलाई अब हेरौँ उनीहरूको रियाक्सन। छोटो प्र्याङ्क पनि गर्ने हामी प्रयास गर्नेछौँ। सफल भयो भने भयो, भएन भने ठिकै छ। ट्राई गरौँ न, भएन भने ठिकै छ। अनि है त अब जाँदैछौँ, पुग्न लाग्यो। अब एक्साइटेड छु है म चाहिँ, पुरै एक्टिङ गर्ने विचारमा चाहिँ। तिमी चाहिँ एक्टिङ नबिगार है। Try your best, God will be the best.
Acting भन्ने बित्तिकै झन् मलाई आउँदै आउँदैन एक्टिङ गर्नु। एक्टिङमा जिरो।
Try गर्ने हो भने बिस्तारै, एकैचोटि कसले सिकेको हुन्छ। भित्रको अवस्था। अब हामी चाहिँ भाइको घरमा जाँदैछौँ। ट्याक्सीबाट उत्रेर अब भाइहरू छ कि छैन घरमा हेरौँ। भाइहरूको रुममा आइपुग्यो है। अब ढोकामा नगर्छु, छ कि छैन, सायद यो जाडोमा कहीँ पनि गएको छैन होला, सायद छ होला। हेरौँ है त, नगर न, ढोका नगर न भनेको कि यही होइन रुम छैन जस्तो छ यार। फर्किनु पर्ने हो कि क्या हो? ढोका चाहिँ खोल न उयो। ए छैन जस्तो छ यार। फोन गर त, बिजोक भए त छैन अन्त, फर्किनु पर्ने भयो यार। फोन गर्दैछ उसले चाहिँ है। रुममा छैन भने त बिजोक हुन्छ यार, यत्रो ट्याक्सी चढेर आएको। भयो कल, लाउड स्पिकर गर न, फोन जाँदैछ यहाँ।
उठाउँदैन त फोन पनि। हेट, घर फर्किनै पर्ने भयो क्या हामीले।
हजुर भाइ कहाँ हुनुहुन्छ? ए हो, अनि ढोका खोल्नै भएन र नि। ए हुन्छ हुन्छ, हवस् हुन्छ भाइ।
हेट, हामी रुममै रहेछ, यत्रो गरेको पनि कस्तो ढोका खोल्न खोलेको भाइले त। हेट, फर्किनै पर्ने भयो भनेको त। हेट, यहाँ सरप्राइज आएको, यहाँ झन्नै झन्नै फर्केको यार,
हामी त फर्क्यौँ।
झन्नै फर्केको हामी त। हेट, चाहिँ भाइ बहिनीको रुममा आइसकेको छौँ भन्नाले welcome छ यहाँ। भाइ बहिनी जस रुममै रहेछ दुईजना है। हामीले बोलाउँदाखेरि सुरुमा चाहिँ नसुनेर पछि थाहा भएर जस हामी सरप्राइज आएको थियौँ। भाइ बहिनी चाहिँ रुममै भएको रहेछ। अहिले चाहिँ अब हाम्रो त्यो साङ्गेप्सल खानुभन्दा अगाडि चाहिँ खाजा खाने कार्यक्रम चलिरहेछ। यो नेपाली परिकारको रोटी हो कि के भन्छ यसलाई, रोटी त हो नि होइन, रोटी नै हो। अनि अब भाइ बहिनीले रोटी बनाएर रेडी भएको छ। अब हामी खान गइरहेका छौँ। यस भाइ बहिनी रुममै हुनुहुँदो रहेछ, खुसी लाग्यो। अब एकछिनमा हामी मासु पोलेर पनि खाने योजना छ।
बेसी आछिङ गर्नु न, आछिङ
ओए देसिन खेलेको अवस्था, भर्खर सुतेर उठेर आँखा चिमचिम चिमचिम गर्दैछ देसिनले।
बेसी। Bye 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 bye
आप्पा जानुभयो बाहिर देसिनलाई छोडेर।
bye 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 bye. छोडेर जाने भए केही नै हुन्न नि, ठुलो मम्मीसँग छ नि त बेसी।
देसिन,
अब मम्मीले पनि छोडेर जाने हो कि भन्ने चाहिँ अर्को तनाव भयो।
अब हाम्रो साङ्गेप्साल चाहिँ रेडी हुँदैछ है। यहाँ भाइले रेडी गर्दैछ, हाम्रो मासु रेडी छ। बहिनीले यहाँ हाम्रो देसिनलाई खाना खाँदै खाजा खुवाउनु हुँदैछ। देसिनलाई पहिला खुवाउने अनि हामी खाने, देसिन नगएपछि।
किन देख्ने हेरिदिनु त?
देसिन, ओहो
नगर्नु, आइया आउँछ,
देसिन पनि रमाउँदैछ है, यहाँ मासु खान पाउँछु भनेर होला।
आइया आइया।
क्रिसमसको दिन हाम्रो साङ्गेप्साल चाहिँ यहाँनिर अब सुरु हुँदैछ।
रिस उठे जस्तो छ बेसीमा। बेसी।
क्रिसमस मनाउन आएको है आज चाहिँ हामी भाइहरूको घरमा साङ्गेप्साल खाएर क्रिसमस सेलिब्रेट गर्ने हो।
क्रिसमस पनि बुद्धिस्टहरूले क्रिसमस मनाउने,
बाहिर एकदमै जाडो छ नि त।
अँ हजुर हजुर, मेरी क्रिसमस सबैजनालाई।
क्रिसमस पनि बुद्धिस्टहरूले मनाइदिने।
हामी चाहिँ सबै मनाउँछौँ नि, क्रिसमस पनि मनाउँछौँ, दसैँ पनि मनाउँछौँ, तिहार पनि मनाउँछौँ, लोसार पनि मनाउँछौँ।
लोसार पनि मनाउँछौँ।
नराम्रो कमेन्ट नगरिदिनु होला।
ल यसरी पोलिन्छ है मासु चाहिँ यहाँनिर है। त्यसपछि यहाँनिर च्याउ पनि हाल्नुपर्छ, लसुन पनि हाल्नुपर्छ। हाम्रो भाइले सबै रेडी गर्दैछ। हाम्रो भाइ चाहिँ पथरीबाट है, हाम्रो
पाखरीको
पाखरिन हो, पथरी हो घर भाइको चाहिँ। भाइ चाहिँ म सँगसँगै आएको लगभग 11 वर्ष भयो है। तर भाइको चाहिँ भिजा अर्कै हो, मेरो अर्कै हो। भाइले चाहिँ कोरियन नागरिक सरह भिजा पाएको छ। उसले यहाँ काम गर्छु भनिन्जेलसम्म बस्न पाउने भिजा हो उसको चाहिँ, त्यो खालको भिजा हो उसको। यहाँ साङ्गेप्साल रेडी हुँदैछ यहाँनिर
कोरियनहरू त अघि निकालेर खाइसक्छ।
हो र। तर मलाई त अलि डढाएर खानु मनपर्छ हौ, खोइ किन हो नि।
अँ सेतो सेतो नै खान्छ हौ।
यहाँ पाक्दैछ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। मासुसँग यहाँ चाहिँ यसरी खुर्सानी अनि यो लसुन अनि यो अचार, यहाँनिर साग, अनि यसलाई चाहिँ के भन्छ हौ खास यसलाई चाहिँ, यो चाहिँ थाहा भएन है।
यहाँनिर कुनलाई यसलाई खोइ नाम थाहा भएन जस्तो मम्मीले अघि मजाले च्याउ
अनि यहाँनिर यो के भन्छ, यो च्याउ, यस्तो खालको च्याउ छ, पातलो खालको। मासु यहाँ पाक्दैछ, रेडी छ। कोक पनि देखाइदेऊ, कोक पनि छ है। हाम्रो रेडी हुँदैछ। अब हामी खान स्टार्ट गर्न गइरहेका छौँ। उसले नि भन्दैछ यहाँ,
मम्मी गइरहेको
उसले खान गइरहेछ। एक टुक्रा मासु हाल्ने रे।
मासु हाल्नु,
हामी
यता खुर्सानी,
खुर्सानी,
यता लसुन, म चाहिँ यो हाल्छु।
लसुन, देन्जाङ, अचार।
त्यसपछि पोको पार्ने,
सत्य आपा भनेको हौ, आपा यहाँनिर आपाले खाइदिनु भनेको।
त्यसपछि खाने, यसलाई भन्छ है साङ्गेप्साल चाहिँ।
पिरो थियो होला यो खोर्सानी।
यहीँ नहालौँ न, धुनुपर्छ हौ।
यो त छोडिदिनु, खोर्सानी चाहिँ।
यहाँनिर युट्युब भिडियो बनाउने भएको काम बिगारियो मैले, त्यसको लागि I'm very sorry.
साङ्गेप्सालको पत्ता यसरी लिने, त्यसमा मासु हाल्ने,
यसलाई चाहिँ यसरी खाइन्छ है।
अनि एक टुक्रा लसुन हाल्ने, एक टुक्रा खोर्सानी हाल्ने, अनि यो खामदाङ भन्छ के भन्छ
लसुन हाल्ने एउटा खोर्सानी, देन्जाङ पनि भन्छ, के भन्छ।
हाल्ने, अनि यसरी लिने, अनि लिएर
अनि त्यसरी मुठी पारेर सट्ट खाने हो, यसरी खाने हो यो चाहिँ खास चाहिँ साङ्गेप्साल। ल साङ्गेप्साल खाने क्रम चाहिँ जारी छ हाम्रो है। यहाँनिर चारजना खाइरहेको छौँ। देसिनलाई चाहिँ यता भित्र राखिरहेको छौँ।
पाँचवटा
हाम्रो खाने क्रम चाहिँ जारी छ, एकदमै मिठो छ। धेरै पछि खाइयो साङ्गेप्साल है, मिठो छ,
लगभग 4-5 महिनै भयो होला हौ, मलाई त अस्ति नै खानु मन परेको, एकदम मिठो भयो।
एकदम मिठो भइरहेछ। खाने क्रम जारी छ है त। ल क्रिसमसको हामीले अन्तिम साङ्गेप्साल पोलेर नि खाइसक्यो, एकदमै रमाइलो भयो है। अनि स्पेसल्ली भाइ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जहिले हामी दुःख दिनु मात्रै आउँछ है।
आज चाहिँ सरप्राइज आएको थियौँ, धन्न भाइहरू रुममा रहेछ के अरे, खाइयो। अनि ल भाइ र बहिनीले चाहिँ हाम्रो युट्युब च्यानलमा यसो सब्सक्राइब हानिदिनु पऱ्यो भन्नु पऱ्यो ल।
तपाईँहरूलाई अब फेरि दाइहरूको अरू नयाँ नयाँ भिडियो हेर्न मन छ भने प्लिज सब्सक्राइब एन्ड लाइक गरिदिनु होला।
हो क्या, 100 सब्सक्राइबर पनि पुगेको छैन है, 1000 कहिले पुग्छ भनेर भनिरहेको छु।
सब्सक्राइब गरिदिनु।
र बहिनीलाई पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ है।
स्वागत छ।
अनि यस आज रमाइलो भयो। देसिन चाहिँ अहिले सुतिरहेछ है, हामी अलिकति सानो पनि बोलिरहेको छौँ। अब हामी क्लोजअप इन्डिङ गर्दैछौँ यहीँबाट है। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू भिडियोहरू पनि आउँछ बिस्तारै।
बिस्तारै आउँछ, त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला।
हामीलाई फलो के भन्छ कमेन्ट गरिदिनु होला। Okay, bye bye.